स्थानीय तह निर्वाचनमा मध्य प्रदेशमा नेपाली कंग्रेस र एमाले बढी पालिका जित्दा माओवादी र लोकतान्त्रिक समाजवादी पार्टी कमजोर। चुनावी नतिजाले मधेसको समग्र राजनीतिलाई प्रभावित पार्ने आकलन। सरकारको नीति तथा कार्यक्रम अस्थिरताको घोषणापत्र भएको एमालेको आरोप। सत्तारूढ दलका सांसदद्वारा सरकारी नीतिको बचाउ। सर्वोच्च अदालतद्वारा निजगढमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धी सबै निर्णय बदर, विकल्प खोज्न सरकारलाई आदेश। भारतको बिहारमा रक्सीको बिक्रीमा प्रतिबन्ध लगाए पनि अवैध रूपमा नक्कली मदिराको प्रयोग बढ्दै पछिल्लो 5 दिनमा 13 जनाको मृत्यु। र शुक्रबहादुर राई सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिपको उपाधि जित्न सफल, निरज तामाङ दोस्रो स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
स्थानीय तह निर्वाचनमा प्रमुख दलहरूले बढी पालिकामा प्रमुख पद जित्दा मध्य प्रदेशमा मधेस केन्द्रित दलहरू नै पछाडि परेका छन्। 136 पालिका रहेको मध्य प्रदेशमा नेपाली कंग्रेस पहिलो स्थानमा रहँदा एमाले दोस्रो, जनता समाजवादी पार्टी तेस्रो र लोकतान्त्रिक समाजवादी पार्टी चौथो स्थानमा पुगेका छन्। माओवादी केन्द्र मध्य प्रदेशमा पाँचौं स्थानमा पुग्दा एकीकृत समाजवादी छैठौं स्थानमा आएको छ। यसरी हेर्दा फेरिएको चुनावी नतिजाले मधेसको राजनीतिमा परिवर्तन ल्याउन सक्ने देखिएको छ।
अघिल्लो पटकको निर्वाचनमा भन्दा थप 6वटा पालिकामा जित्दै नेपाली कंग्रेसले मध्य प्रदेशमा 46वटा पालिका प्रमुख जितेको छ। विगतमा मधेसलाई आफ्नो बलियो भोट बैंक मानेको कंग्रेसले लगातार दोस्रो पटक मध्य प्रदेशमा अगाडि रहन सक्नुलाई उसको ठूलो सफलता मानिएको छ। कंग्रेस जस्तै यो पटकको निर्वाचनमा एमाले पनि मध्य प्रदेशको हकमा राम्रो सुधार गरेको देखिन्छ। अघिल्लो पटक 18वटा पालिका प्रमुख जितेको एमाले यो पटक 30वटा पालिका मात्र जितेको छैन, दोस्रो स्थानमा रहँदै मधेसमा आफ्नो प्रभाव देखाउन सफल भएको छ। कतिपयले माओवादी केन्द्र र लोकतान्त्रिक समाजवादी पार्टी खुम्चदा एमाले अगाडि आएको व्याख्या गरेका छन्। राजनीतिक विश्लेषक तुला नारायण शाह भन्छन्,
नयाँ कुरा त्यहाँ के देखिएको छ भने कि नेकपा एमालेको सिट संख्या बढ्यो। त्यही सिट संख्या बढ्दाखेरि लोसपा भन्ने पार्टीको चाहिने सिट संख्या घटेको देखियो र माओवादीको सिट संख्या घटेको देखियो। यसको खास कारणहरू छ। माओवादीले आफ्नो प्रायोरिटी सिफ्ट गर्यो मधेसमा र चाहिने लोसपा पार्टी चाहिने विभाजन पछि र लोसपा पार्टी जसरी निष्क्रियतापूर्वक निर्वाचनमा भाग लिए त्यसका नेताहरू, त्यसको परिणाम हो।
2074 सालको स्थानीय तह निर्वाचनमा 21 पालिका जितेको माओवादीले यो पटक 9वटा मात्र पालिका जितेको छ भने तत्कालीन राष्ट्रिय जनता पार्टीले 25 सिट जितेकोमा पार्टी एकता र विभाजनपछि नयाँ स्वरूपमा आएको लोकतान्त्रिक समाजवादी पार्टीले 14वटा पालिकामा मात्र प्रमुख पद जित्न सकेको छ। तत्कालीन संघीय समाजवादी पार्टीले अघिल्लो पटकको निर्वाचनमा 26 पालिका जितेकोमा परिवर्तित जनता समाजवादी पार्टीले 25 पालिका जितेर आफ्नो प्रभाव कायमै राखेको देखिएको हो। तत्कालीन राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी पार्टी मिलेर बनेको दल विभाजन भएको केही महिना पश्चात भएको निर्वाचनमा राजपाको विरासत बोकेको लोकतान्त्रिक समाजवादी पार्टी कमजोर बन्न पुगेको हो। लोकतान्त्रिक समाजवादी पार्टीका नेता जितेन्द्र सोनल पार्टी विभाजन लगायत कारणले आफूहरूलाई क्षति पुर्याएको बताउँछन्।
पार्टी जीवनमा पार्टीको एकीकरण विभाजन यसले एउटा कतै न कतै अर्थ राख्छ र त्यसको चाहिँ हामी भनौँ न शिकार भयौँ। पार्टीको विभाजन, पार्टी एकीकरण एउटा कुरा त्यो। अर्को कुरा जुन पार्टीहरू खास गरेर निर्वाचनमा गए प्रोभिन्सदेखि केन्द्रसम्मको सत्तामा उहाँहरू रहनुभयो र त्यो सत्ताको एक प्रकारको उहाँहरूले आफ्नो पक्षमा प्रयोग गर्नुभयो।
सत्तारूढ गठबन्धन बीच मध्य प्रदेशमा खासै चुनावी तालमेल नभए पनि त्यसको मनोवैज्ञानिक असर मतदातामा परेकाले नतिजा फेरबदल भएको नेताहरूको बुझाइ छ। लोकतान्त्रिक समाजवादी पार्टी र एमाले मिलेर चुनाव लड्ने भने पनि त्यसो हुन नसकेको नेता सोनालले बताए। उनले भने,
लोकतान्त्रिक समाजवादी पार्टी हाम्रो बीचमा कुनै सहकार्य, सहमति अथवा गठबन्धन भएको थिएन। हामी छुट्टा छुट्टै पार्टी नेकपा एमाले र यता लोकतान्त्रिक समाजवादी पार्टी गयौँ। उता गठबन्धनको माइन्डसेटमा गठबन्धन धेरै स्थानीय तहमा नभए पनि माइन्डसेट र जनताको मनस्थितिमा हामी गठबन्धनमा छौँ भनेर कतै न कतै त्यो ठाउँ बनाएको थियो र यसरी चाहिँ निर्वाचनमा जाँदा यो अनपेक्षित रिजल्ट होइन, यो अपेक्षितै हो।
सत्तारूढ दलहरूबीच तालमेल भएको मधेसको एकमात्र महानगरपालिका वीरगञ्जमा जनता समाजवादी पार्टीले मेयर पद जिते पनि गठबन्धन भएको धनुषाको जनकपुर धाम उपमहानगरपालिकामा उनीहरूका साझा उम्मेद्वार पराजित हुन पुगेका छन्। प्रमुख दल र मधेस केन्द्रित दलहरूको उपस्थितिमा आएको फेरबदलसँगै मध्य प्रदेशमा पहिलो पटक चुनाव लडेको सीके राउत नेतृत्वको जनमत पार्टीले सप्तरीमा दुईवटा पालिका जितेर सुखद सुरुवात गरेको छ।
त्यसको कारणबारे विश्लेषक शाह भन्छन्,
मधेसमा यसपटक एउटा नयाँ कुरा के भयो भने जनमत पार्टी चाहिँ नि एकदम सक्रियतापूर्वक निर्वाचनमा भाग लियो र अत्यन्त सकारात्मक परिणाम पाएको छ। र यसले चाहिँ जुन पार्टीको पहिलो पटक निर्वाचन लडेको छ र त्यसले त्यसरी चाहिँ समाजलाई एक प्रकारले समाजमा एउटा कम्पन ल्याउन सफल भएको छ।
चुनावी नतिजालाई हेर्दा मध्य प्रदेशको समग्र राजनीतिमा परिवर्तन आउन सक्ने संकेतहरू बढ्दै गएको जानकारहरूले बताएका छन्। स्थानीय तह निर्वाचनले दिएको सन्देश र जनमतपछि मधेसको हकमा दलहरूबीच ध्रुवीकरण हुने र आगामी संघीय तथा प्रदेश निर्वाचनलाई प्रभावित पार्ने ठानिएको छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटी।
कान्तिपुर सविस्तार।
प्रमुख प्रतिपक्षी एमाले सरकारको नीति तथा कार्यक्रम अस्थिरताको घोषणापत्र भएको टिप्पणी गरेको छ। एमाले अध्यक्ष एवं संसदीय दलका नेता केपी ओलीले संसदमा नीति तथा कार्यक्रममा टिप्पणी गर्दै यसले मुलुकको हित नगर्ने दावी गर्नुभएको हो। नीति तथा कार्यक्रमले मुलुकलाई स्थायित्व दिन नसकेको ओलीको भनाइ थियो।
नीति कार्यक्रमका नाममा आएको देश दस्तावेज देशमा स्थिरता र स्थायित्व हुन नदिने अस्थिरताका संवाहक शक्तिबाट अस्थिरताको चाहनाका साथ बनाइएको गठबन्धन सरकारको अस्थिरताकै घोषणापत्र हो। यसले अरू कुरा होइन, अस्थिरताकै घोषणापत्रको रूपमा यो प्रस्तुत भएको छ।
नीति तथा कार्यक्रममा नयाँपन नभएको र आपसमा संगति नमिलेको उहाँले आरोप लगाउनुभयो। मुलुकको वैदेशिक नीति सही ढंगमा चलाउने मनसाय गठबन्धन सरकारले नराखेको ओलीले टिप्पणी गर्नुभयो।
राष्ट्र, राष्ट्रियता, भौगोलिक अखण्डता कुनै कुरामा यसको ध्यान छैन। नेपाली जनता, नेपालको संविधान, संसद, प्रतिपक्ष र नेपालको परराष्ट्र नीतिका आधारभूत मूल्य, मान्यता र मर्मलाई गठबन्धनले प्रतिनिधित्व गर्न सकेको छैन। केवल गठबन्धनको निहित सत्ता स्वार्थलाई मात्र प्रतिनिधित्व गरेको छ। चरम अपरिपक्वता र उत्ताउलोपनाबाट ग्रसित यस गठबन्धनले राष्ट्रिय स्वार्थमाथि खेलवाड गर्दै हाम्रो परराष्ट्र नीतिलाई कमजोर र सङ्कटापन्न बनाउँदै गएको स्पष्ट देखिसकेको छ।
संसदमा 2 घण्टा 50 मिनट भन्दा बढी समय बोलेका ओलीले नीति तथा कार्यक्रम मात्र नभई स्थानीय तह निर्वाचनदेखि सत्तारूढ दललाई लिएर चर्को आलोचना गर्नुभएको थियो। कंग्रेसप्रति रुष्ट देखेका ओलीले आफ्नो सरकारको पालामा ल्याइएको भन्दा फरक कार्यक्रम ल्याउन चुनौती दिनुभएको थियो।
उत्पादन र उत्पादकत्व वृद्धि, भौतिक पूर्वाधार निर्माण, व्यापक रोजगारी सृजना, शिक्षा र स्वास्थ्य सेवामा गुणात्मक सुधार, सामाजिक सुरक्षा र कल्याण, सामाजिक न्याय, सेवा प्रवाह, सुशासन, अन्तर्राष्ट्रिय सम्बन्ध र नेपालीको सम्मान अभिवृद्धिका क्षेत्रमा नेकपा एमाले सरकारले सुरु गरेका र कार्यान्वयन गरेका नीति तथा कार्यक्रमहरू खारेज गरेर त्यसको वैकल्पिक नीति प्रस्ताव गर्न म नेपाली कङ्ग्रेसलाई चुनौती दिन चाहन्छु, जसको कारणले हिजो विरोध गरे। छद्म ढङ्गले होइन, खुलेआम ढङ्गले आउनु पर्यो।
यसैबीच सत्तारूढ दलका सांसदहरूले नीति तथा कार्यक्रमको बचाउ गरेका छन्। एकीकृत समाजवादीका सांसद झलनाथ खनालले नीति कार्यक्रममा प्रतिपक्षको आलोचना स्वाभाविक भएको टिप्पणी गर्नुभयो। नयाँ कार्यक्रम नभएको भन्ने एमाले अध्यक्ष ओलीको भनाइको प्रतिवाद गर्दै खनालले भन्नुभयो,
तेस्रो कुरा उहाँले अलिकति के भन्नुभयो भने यो नीति कार्यक्रममा त हिजो मैले जे जे भनेका त्यही कपी गरेर छ यहाँ, त्यसो भन्नु। अब त्यो पनि मलाई त नराम्रो लागेन, तर पछि निष्कर्ष निकाल्दा यो चाहिँ कामै लाग्दैन। उहाँले आफ्नो नीति कार्यक्रमलाई भनेको कि यसलाई भने काम लाग्दैन भने, त्यही सारेको रहेछ भने त राम्रो कुरा होइन र भने, त्यही सारेर छ भने त उहाँले जसलाई राम्रो भनिरहनु भएको थियो यो पनि राम्रो।
एमाले सरकारको पालामा संसद विघटन गरिएकोमा अन्य दलले मिलेर संविधान जोगाएको खनालको भनाइ थियो। उहाँले संविधान भत्काउने काम गलत भएको टिप्पणी गर्नुभयो।
प्रतिपक्षले भनेको अर्को कुरा मलाई खुसी लाग्यो, यो पार्टी संविधान सम्मत पार्टी हो भन्नु हो त, संविधान सम्मत। तर त्यो संविधान जुन संविधान हामीले संविधान सभाबाट बनायौँ त्यो संविधानलाई प्वाल पार्ने काम पनि नराम्रो त, त्यो प्वाल पार्नु चाहिँ हुँदैन थियो कि, त्यो प्वाल पार्ने काम चाहिँ नराम्रो। अहिले त सिङ्गल जस्ताको तस्तै त्यो प्वाल बल्ल बल्ल हामीले के के लगाएर लाहा लगाएर अनेक लगाएर टाल्यौँ। हेर्नुहोस्,
सांसदहरू हृदय त्रिपाठी, शेरबहादुर तामाङ, दुर्गा पौडेल, भीम रावल, प्रकाश मान सिंह लगायतले नीति तथा कार्यक्रममाथि संशोधन प्रस्ताव राख्नु भएको छ। संसद सचिवालयका अनुसार भोलि पनि संसदमा नीति तथा कार्यक्रममा छलफल हुनेछ। संवैधानिक व्यवस्था अनुसार सरकारले आगामी वर्षको बजेट जेठ 15मा ल्याउँदैछ।
सर्वोच्च अदालतले बाराको निजगढमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल बनाउने बारे सरकारले अहिलेसम्म गरेका सबै निर्णय बदर गरिदिएको छ। सर्वोच्चको बृहत पूर्ण इजलासले अर्को वैकल्पिक विमानस्थल चाहिने भए निजगढको विकल्प खोज्न आदेश समेत दिएको छ। वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्मा र रन्जु हजुर पाण्डेले दायर गरेको रिटमा अन्तिम आदेश दिँदै सर्वोच्चका न्यायाधीशहरू हरिकृष्ण कार्की, विशम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ा, प्रकाशमान सिंह राउत र मनोज कुमार शर्माको पूर्ण इजलासले निजगढमा विमानस्थल बनाउने सरकारी निर्णय बदर गरिदिएको हो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले निजगढ विमानस्थलबारे सरकारको निर्णय बदर भएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, ऐन कानून र वातावरण सम्बन्धी विधिशास्त्र हेरेर विकल्पबारे निर्णय गर्न इजलासले सरकारलाई परमादेश दिएको हो। सर्वोच्चले विमानस्थल निर्माणका लागि गरिएको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन र त्यसलाई सशर्त स्वीकार गर्ने वन मन्त्रालयको निर्णयलाई समेत बदर गरिदिएको छ। अदालतले लिखित फैसला भने उपलब्ध गराएको छैन। तराईको चार कोसे झाडीले भरिएको बाराको निजगढमा करिब 24 लाख सालका साना ठूला रुख काटेर विमानस्थल बनाउने सरकारको योजना थियो। विमानस्थल निर्माणको विषय सरकारको नीति तथा कार्यक्रममा पनि समावेश रहेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मतगणना सकिएको छ। यद्यपि अन्तिम मत परिणामको घोषणा गर्न बाँकी छ। महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको जित सुनिश्चित भइसकेको छ। निर्वाचन अधिकृतको कार्यालयले दिएको पछिल्लो जानकारी अनुसार स्वतन्त्र उम्मेद्वार शाहले 61,390 मत प्राप्त गर्दा कंग्रेसकी सृजना श्रेष्ठले 38,187 मत ल्याउनु भएको छ। एमालेका केशव स्थापितले 37,944 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी सुनिता डंगोलको पनि जित सुनिश्चित भएको छ। डंगोलले 68,290 मत प्राप्त गर्दा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठको 23,361 मत आएको छ। सबै प्राविधिक काम सकेर मत परिणाम घोषणा गर्ने तयारी गरिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ।
बाजुराको बुढीगंगा नगरपालिकामा पुनः मतदान हुने भएको छ। निर्वाचन आयोगले आज पुनः निर्वाचन गर्ने निर्णय गरेको हो। चुनाव निष्पक्ष नभएको ठहर गर्दै आयोगले वैशाख 30 को निर्वाचन कार्यक्रम रद्द गरी पुनः निर्वाचन गर्ने निर्णय गरेको हो। आयोगले बाजुराका प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरी र सशस्त्र प्रहरीका जिल्ला प्रमुखलाई 3 दिनभित्र हटाई अरू कर्मचारी पठाएर निर्वाचनको वातावरण बनाउन सरकारलाई निर्देशन दिएको हो। उनीहरूलाई निर्वाचन कसुर अनुसार विभागीय कारवाही गरी आयोगलाई जानकारी दिन सरकारलाई निर्देशन दिएको छ। नगरपालिकाका कुल 10वटा वडामध्ये 6वटा वडामा अत्याधिक विवाद थियो। 2, 3, 4, 5, 7 र 9 नम्बरमा रहेका मतदान केन्द्रमा स्वतन्त्र मतदान हुन नसकेको स्थानीय मतदाताको भनाइ छ। 2, 3, 5 र 9 नम्बर वडाका मतदान स्थललाई नेकपा एमालेका कार्यकर्ताले नियन्त्रणमा लिएका थिए भने कंग्रेस कार्यकर्ताले वडा नम्बर 4 र 7लाई नियन्त्रणमा लिएर आफू अनुकूल एकहोरो मतदान गरेका थिए। बुढीगंगामा उत्पन्न विवादबारे अध्ययन गर्दा निर्वाचन आयुक्त सगुन शमशेर जबरा सहितको टोली नेपाली सेनाको हेलिकप्टरमा बाजुरा पुगेको थियो। सुरुमा सदरमुकाम मार्तडी पुगेर उनीहरूले सुरक्षा निकायका प्रमुखहरू, राजनैतिक दलका प्रमुखहरू, मतदानमा खटिएका निर्वाचन अधिकृत लगायतसँग घटनाबारे बुझेका थिए। दोस्रो दिन बुढीगंगा स्थित भानोदय माविको स्थलगत अध्ययन पनि गरिएको थियो। त्यहाँ बुझाइएको प्रतिवेदनको आधारमा आयोगले पुनः मतदान गराउने निर्णय गरेको हो।
श्रीमतीको हत्या गरेर जेल परेका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय घटाउने गरी निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गरेको फैसला सर्वोच्चले उल्टाएको छ। सर्वोच्चको पूर्ण इजलासले प्रधान न्यायाधीश राणा र न्यायाधीश तेजबहादुर केसीको इजलासले कोइरालाको जन्मकैदलाई घटाएर 8 वर्ष कायम गरिदिएको थियो। आज कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की र प्रधान यसलाई फेरि सुन्नुहोस्। आज कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की तथा न्यायाधीशहरू टंक मोक्तान र कुमार चुडालको इजलासले सो निर्णयलाई उल्टाएर 20 वर्ष नै कायम गरिदिएको सर्वोच्चका सहायक प्रवक्ता देवेन्द्र ढकालले जानकारी दिनुभयो। डीआईजी कोइरालाले करिब 9 वर्ष पहिले पत्नी गीता ढकालको हत्या गरी टिस्टुङको जंगलमा जलाएको पुष्टि भएपछि कोइरालालाई जिल्ला र उच्च अदालतले 20 वर्ष कैद सजाय सुनाएका थिए। पत्नी हत्याको अपराध साबित भए पनि प्रधान न्यायाधीश समेतको इजलासले 12 वर्ष सजाय घटाइदिएपछि कोइराला 2077 साउन 8 गते जेलमुक्त भएका थिए।
संविधानले स्थानीय तहको प्रमुख वा उपप्रमुख मध्ये एकजना महिला हुनुपर्ने व्यवस्था गरेको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको प्रमुख र उपप्रमुख दुवै पदमा पुरुष निर्वाचित भएपछि त्यसको असर न्यायिक समितिमा पर्ने सम्भावना देखिएको छ। समितिले छेनोफानो गर्ने मुद्दाहरूमा अधिकांश महिलाको हुने गरेकोमा अब त्यसको नेतृत्व पुरुषले गर्ने भएपछि महिलालाई आफ्ना समस्या व्यक्त गर्न समस्या हुने देखिएको हो।
यो नगरपालिकामा दुवैजना प्रमुख उपप्रमुख पुरुष आउँदै गर्दाखेरि महिला संवेदनशीलता, लैङ्गिक संवेदनशीलता अब सम्बोधन हुने विषयहरू अब चुनौतीपूर्ण छ।
उनी थिइन् नेपालगञ्ज उपमहानगरपालिकाकी पूर्व उपप्रमुख तथा न्यायिक समितिकी संयोजक उमा थापा मगर। यसपटक संयोजक पुरुष हुने भएपछि महिलाले खुलेर आफ्ना समस्या राख्न नसक्दा संविधानको धारा 217 को क्षेत्राधिकार भित्रका विवादको समाधान खोज्न प्रहरी प्रशासन र अदालत धाउनु पर्ने अवस्था देखिएको छ। न्यायिक समितिकी पूर्व संयोजक उमा थापा मगर भन्छिन्,
महिला उपप्रमुख हुँदा उहाँहरूले खुलेर आफ्नो कुराहरू भन्न सक्ने एउटा वातावरण यो नगरपालिकामा मैले चाहिँ पाएँ र त्यो सँगसँगै के अनुभूति गरेँ भने जसको समस्या छ उसैको सहभागिता हुँदै गर्दाखेरि त्यहाँ ती समस्याहरूको सम्बोधन गर्ने एउटा वातावरण बन्दो रहेछ। त्यसप्रति त्यो विषयप्रति एकखालको संवेदनशीलता चाहिँ त्यहाँ हुँदो रहेछ। तर उपप्रमुखमा पुरुष हुँदाखेरि महिलाका विषयहरूको संवेदनशीलतामा, लैङ्गिकताको सवालहरूमा उहाँ गम्भीर हुनुहुन्छ कि हुनुहुँदैन?
संविधानको धारा 217 बमोजिम आफ्नो अधिकार क्षेत्र भित्रका विवाद निरूपण गर्न पालिकाका उपाध्यक्ष तथा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति रहने व्यवस्था गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी भएपछि स्थानीय तहमा न्यायिक समिति गठन गरिएको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 8 को दफा 47 को 2 गले न्यायिक समितिलाई मेलमिलाप र सहमतिको माध्यमबाट विवाद मिलाउने अधिकार प्रदान गरेको छ। 13वटा क्षेत्राधिकार सहितको समितिमा अधिकांश महिलासँग सम्बन्धित समस्याहरू आउने गरेका छन्। तर अहिले नेपालगञ्ज उपमहानगरको प्रमुख र उपप्रमुख दुवै पुरुष भएकाले नेपालगञ्ज जस्तो पर्दा प्रथाबाट बाहिर आउन नसकेका सहरका कैयौं महिला महँगो कानुनी उपचार खोज्न बाध्य हुने अवस्था देखिएको छ। तर नेपालगञ्ज उपमहानगरको प्रमुख र उपप्रमुख दुवै पुरुष भए पनि न्यायिक समितिले हेर्ने विवाद निरूपण कार्य प्रभावित हुन नदिने नवनिर्वाचित उपप्रमुख कमरुद्दिन राईको भनाइ छ।
महिला र पुरुषको एक पार्ट भयो, तर पार्ट चाहिँ महिला कहीँ न कहीँ त जोडेको हुन्छ। समस्या हामी राजनीति गर्ने व्यक्ति त हामी बुझेकै हुन्छौँ। त्यो समस्या हामी कुनै कोर कसर हामी राख्दैनौँ। त्यो समस्या न्याय पाउनुहुन्छ, हामीसँग हाम्रो टेबलमा आएका हामी न्याय दिन्छौँ। त्यसमा कसैले चाहिँ टेन्सन लिनु पर्दैन, कसैले दुख मान्नु पनि चाहिँ आवश्यकता म देखिरहेको छु।
अझै पनि पर्दा प्रथा भन्दा बाहिर आउन नसकेका महिलाको संख्या उल्लेख्य रहेको नेपालगञ्ज उपमहानगरपालिकाको न्यायिक समितिमा महिलाले आफ्ना समस्या राख्न सक्ने गरी समिति गठन गर्न सके महिलाका मुद्दाको छिनोफानो गर्ने गराउने कार्य सहज हुने थियो। त्यसैका लागि नवनिर्वाचित पालिका प्रमुख र उपप्रमुखको प्रतिबद्धता यतिखेर सहरवासीले पर्खेर बसेका छन्। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज।
अब केही समाचार संक्षेपमा। इटहरी स्थित ब्लुमिङ लोटस इंग्लिश स्कुलमा अध्ययनरत छात्रालाई बलात्कार गरेको अभियोगमा फरार रहेका सोही स्कुलका तत्कालीन प्रिन्सिपल झण्डै 5 वर्षपछि काठमाडौँबाट पक्राउ परेका छन्। 15 वर्षीय छात्रालाई 2074 साल साउन 26मा गेस्ट हाउसमा लगेर बलात्कार गरेको कसुरमा किटानी जाहेरी परेपछि फरार भएका तत्कालीन प्रिन्सिपल राजकुमार खड्का पक्राउ परेको प्रहरीले जनाएको छ।
नेपाल स्वास्थ्य अनुसन्धान परिषदका एकजना कर्मचारीमाथि यौन दुर्व्यवहारको आरोप लागेपछि निलम्बनमा परेका छन्। परिषदमा इन्टर्नमा आएकी एकजना युवतीले आफूमाथि यौन दुर्व्यवहार गरेको गुनासो गरेपछि परिषदले तालिम अधिकृत विजय कुमार झालाई निलम्बन गरेको हो।
अब सार्वजनिक बिदाको दिन आइतबार पनि राहदानी विभाग खुला रहने भएको छ। विद्युतीय राहदानी सहज रूपमा उपलब्ध गराउनका लागि बिदाको दिन विभाग खुल्ने भएको हो।
महाकालीमा नेपाल भारत जोड्ने दुई झुलुङ्गे पुल सञ्चालनमा आएका छन्। ब्यास गाउँपालिका 6 बडुगाउँ र मालिकार्जुन गाउँपालिका 6 बाकोमा निर्वाचन सम्पन्न भएका दुईवटा पुलको उद्घाटन गरिएको छ।
पछिल्लो पटक नेपालमा 21 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3628 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग।
नेपाल राष्ट्र बैंकले 3 अर्ब 3 करोड रुपियाँ बराबरको नागरिक बचत पत्रमा लगानीका लागि आवेदन खुला गरेको छ। 5 वर्ष अवधिको नागरिक बचत पत्रमा लगानी गरे बापत वार्षिक 11% ब्याज पाइने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार जेठ 31 गतेसम्म आवेदन दिन सकिनेछ। 6-6 महिनामा आफूलाई पाएक पर्ने बैंक तथा वित्तीय संस्था वा राष्ट्र बैंकका प्रादेशिक कार्यालय मार्फत ब्याज लिन सकिनेछ। आगामी असार 8 गते बचत पत्रको निष्कासन मिति तोकिएको छ भने 2084 असार 8 गते सावा रकम फिर्ता हुने बैंकले जनाएको छ।
शेयर कारोबार मापक नेप्से परिसूचक 8.03 अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार 8.03 अङ्कले बढेर 2239.60 अङ्कमा 60 बिन्दुमा पुगेको छ। आज 23,24,665 किता सेयर किनबेच हुँदा 88,98,34,909 रुपैयाँको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको बिहार स्थित औरंगाबाद र गयामा नक्कली मदिरा सेवनका कारण 13 जनाको मृत्यु भएको छ। भारतीय संचार माध्यमका अनुसार पछिल्लो 5 दिनको अवधिमा नक्कली मदिरा सेवनबाट सो संख्यामा मृत्यु भएको हो। बिहारका मुख्यमन्त्री नीतिश कुमारले रक्सीको बिक्री र उपभोगमा प्रतिबन्ध लगाए पनि बिहारका कतिपय स्थानमा अवैध रूपमा लुकी छिपी नक्कली मदिरा सेवन हुने गरेको पाइएको छ। नक्कली मदिरा सेवनबाट धेरैजसोलाई बान्ता हुने, पेट दुख्ने लगायतका समस्या देखिएका छन्। छिमेकी राज्य झारखण्डबाट ल्याइएको मदिरा मदनपुर, सलैया र गया जिल्लाको आसाम क्षेत्रमा बिक्री गरिएको स्थानीय संचार माध्यमले जनाएका छन्। बिहारमा भएको यस्तो घटनाबारे भारतको राष्ट्रिय मानवाधिकार आयोगले समेत चासो देखाएको छ।
अब खेल प्रसंग। सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिपको उपाधि शुक्रबहादुर राईले जितेका छन्। गोकर्ण गल्फ क्लबमा आज राईले 3 अन्डर 59 स्कोर गर्दै समग्रमा 19 अन्डर 269 को कार्ड देखाउँदै जित हात पारेका हुन्। शुक्रले धरानका निरज तामाङलाई 6 स्ट्रोकले हराउँदै करियरको सातौं उपाधि हात पारे। शुक्रले उपाधिसँगै नगद 2,50,000 रुपैयाँ प्राप्त गरेका छन्। यस्तै धरानका निरज तामाङ दोस्रो बनेका छन्। आज 74 स्कोर गरेका तामाङले कुल 13 अन्डर 275 स्कोरको कार्ड लेखाएका छन्। तामाङले 1,55,000 रुपैयाँ पुरस्कार प्राप्त गरे। 2 ओभर 74 सहित समग्रमा 13 अन्डर 275 सहित निरज दोस्रो भए। समग्रमा 12 अन्डर 276 सहित तेस्रो भएका भुवनले नम्बर 1 गल्फरको स्थान गुमाए। उनले अन्तिम दिन 2 अन्डर 70 स्कोर जोडे। वाङसेङ ढोन्डुपले 1 ओभर 73 सहित समग्रमा 11 अन्डर 277 सहित एमेच्योरतर्फ उपाधि जित्दै चौथो भए। यस्तै 5 ओभर 293 सहित व्यावसायिकतर्फ 15औं भएका जयराम श्रेष्ठले 4,75,500 प्राप्त गरे। प्रतियोगितामा 43 प्रोफेसनल र 11 एमेच्योर सहित 54 खेलाडीको सहभागिता थियो।
नेपाल क्रिकेट संघ क्यान विरुद्ध एभरेस्ट प्रिमियर लिग EPL र लीगमा सहभागी 6 टोलीले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। क्यानले नेपाल T20 league बाहेक अन्य फ्रान्चाइज T20 क्रिकेटलाई राष्ट्रिय मान्यता नदिने निर्णय गरेर आफूहरूको कानूनी र संवैधानिक अधिकारमा आक्रमण गरेको भन्दै उनीहरूले अदालतमा मुद्दा दर्ता गरेका हुन्। क्यानको गत मंगलबार बसेको बोर्ड बैठकले नेपालमा आयोजना हुने फ्रान्चाइज T20 क्रिकेटलाई राष्ट्रिय मान्यता नदिने निर्णय गरेको थियो। साथै EPL can र भारतीय कम्पनीबीच भएको सम्झौता नेपालको कानून विपरीत रहेको र यो प्रक्रिया पारदर्शी नभएको जनाएको छ।
RC32ले शहीद स्मारक सी डिभिजन लिग फुटबलमा यो सिजनको आठौं जित हात पारेको छ। ललितपुरको सातो बाटो स्थित एन्फा मैदानमा आज भएको खेलमा रानीवन स्पोर्ट्स क्लबलाई 2-1 गोल अन्तरले हराउँदै RC32ले आठौं जित निकालेको हो। RC32को जितमा किशन कठायत र विवेक सन्तोषीले एक एक गोल गरे। रानीवनका बबिन बोहराले एक गोल फर्काए। जितसँगै RC32ले 25 अङ्क जोडेको छ। रानीवनको 11 अङ्क छ। यसअघि आजै भएका अन्य खेलमा स्पोर्ट्स एकाडेमी साँगाले मनोहरा युनाइटेड क्लबलाई 4-1 तथा पुलचोक स्पोर्ट्स क्लबले ओएसिस क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। लिग अन्तर्गत आजबाट 11औं चरणका खेलहरू सुरु भएका छन्।
अन्डर 20 राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा मेघराज केसी नियुक्त भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको प्राविधिक समितिको सिफारिसमा केसीलाई आज नियुक्त गरिएको हो। केसीको प्रशिक्षणमा युवा टोलीले आगामी साउनमा हुने साफ अन्डर 20 च्याम्पियनसिप तथा भदौमा हुने एएफसी अन्डर 20 एसिया कप छनौट खेल्ने भएको छ। साफ अन्डर 20 च्याम्पियनसिपमा नेपालसँगै आयोजक भारत, मालदिप्स, श्रीलंका र बंगलादेशले सहभागिता जनाउनेछन्। त्यस्तै एएफसी अन्डर 20 छनौटमा नेपाल रहेको समूह बीमा कतार, बहराइन, भुटान र बंगलादेश रहेका छन्। यस समूहको छनौट खेल भाद्र 25 देखि असोज 2 गतेसम्म बहराइनमा हुनेछ। समूह विजेताले सन् 2023मा उज्बेकिस्तानमा आयोजना हुने अन्डर 20 एसियन कपमा स्थान बनाउनेछन्।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। इन्द्रलक्ष्मी र म पार्वता आज्ञा माग्छौँ।